नमस्कार, म राजन न्यौपाने, तपाईँको साहित्य र संचार जगतको एक साथी। आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हुनुहुन्छ सिर्जना समृद्धि च्यानलमा अनि म प्रस्तुत भएको छु कार्यक्रम सर्जक र सिर्जना अन्तर्गत। आदरणीय दर्शकवृन्द, तपाईँ विश्वभरबाट यदि यो च्यानल हेरिरहनु भएको छ अथवा सिर्जना समृद्धि च्यानलमा हुनुहुन्छ भने हाम्रो यस च्यानललाई तपाईँको आफ्नै ठानेर सब्सक्राइब गरिदिनु हुनेछ। अनि त्यसै गरी यो भिडियो हेरिसकेपछि यसमा प्रस्तुत भएका विषयवस्तुको बारेमा तपाईँका टिका टिप्पणी अनि तपाईँको प्रतिक्रिया राखिदिनु हुनेछ, लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै आज म विशेष प्रस्तुति लिएर उपस्थित भएको छु। आज मैले प्रस्तुत एउटा कविता गर्नेछु, जुन कविता लेख्नु भएको छ सूर्यबहादुर तामाङ बम्जनले। उहाँ सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती भिरखर्कमा जन्मनु भएको हो भने हाल उहाँ काठमाडौँ बौद्धमा बस्नुहुन्छ। उहाँ पेसाले विभिन्न सरकारी सेवा हुँदै निजी विभिन्न कम्पनीहरू सङ्घ संस्थाहरू काम गर्दै अहिले व्यवसाय पनि गर्नुहुन्छ, साहित्यिक अभिरुचि पनि राख्नुहुन्छ। आदरणीय दर्शकवृन्द, उहाँ नोबेल साको साहित्यिक संस्थाका सञ्चालक सदस्य पनि हुनुहुन्छ। तर म तपाईँलाई एकदमै गर्वका साथ एउटा कुरा बताउँदछु, त्यो के भने उहाँले भनेअनुसार, उहाँका आफन्तहरूले बताएअनुसार र उहाँका गतिविधिले पनि के बताउँछ भने उहाँले औपचारिक शिक्षाको रूपमा एक कक्षा पनि पढ्नु भएको छैन, उहाँ विद्यालय जानुभएको छैन, उहाँले औपचारिक शिक्षा ग्रहण गर्नुभएको छैन। तैपनि उहाँले आफ्नो आन्तरिक शक्ति अनि आत्मीय भाव अनि त्यसपछि विभिन्न किसिमका अवस्थाहरूबाट उहाँले ज्ञान आर्जन गरेर पुस्तकहरू लेख्नु भएको छ। उहाँलाई आत्मज्ञान प्राप्त भएको छ, दैविक ज्ञान प्राप्त भएको छ। उहाँकै भाषालाई मैले उद्धृत गरेको, उहाँको शब्दलाई उद्धृत गरेको हुँ। उहाँ लेख्न पढ्न नजान्ने अथवा औपचारिक शिक्षा नलिएको मान्छेले पनि उहाँका दुईवटा पुस्तकहरू हामीसँग छन्। एउटा ईश्वरको खोजी र प्राप्ति यो पुस्तक रहेको छ भने त्यसै गरी अर्को चाहिँ यो नौलिङ्गेश्वरको नौलिङ्ग नामक किताब रहेको छ। यो धर्मभित्रको विज्ञान नाम यसलाई राखिएको छ। आदरणीय दर्शकवृन्द, यसरी ईश्वरीय शक्ति प्राप्त गरेर, ईश्वरीय ज्ञान प्राप्त गरेर नेपाली साहित्यिक जगतमा हाम फाल्नुभएका, उदाउनुभएका, आउनुभएका आदरणीय स्रष्टा सूर्यबहादुर तामाङ बम्जनले अहिले कविता लेख्नुहुन्छ अनि गीत लेख्नुहुन्छ, गीत रेकर्ड पनि गराउनु भएको छ, गाउनु पनि हुन्छ र साहित्यका अरू विधाहरूमा नि बिस्तारै उहाँ सिक्दै अगाडि बढ्नु भएको छ। उहाँले माटोप्रति, राष्ट्रप्रति, राष्ट्रियताप्रति अत्यन्तै अत्यन्तै भावुक हुँदै आफ्ना रचनाहरूलाई अगाडि सार्नु भएको छ। उहाँका ती रचनाहरू सुन्दा, पढ्दा, हेर्दा र उहाँसँगको सामिप्यतालाई विचार गर्दा उहाँ पूर्ण रूपमा राष्ट्रवादी नागरिक हुनुहुन्छ। अहिले राष्ट्रमा भइरहेका विभिन्न गतिविधिहरूसँग उहाँ दुखित हुनुहुन्छ। आज म उहाँकै यो पुस्तक धर्मभित्रको विज्ञान, जुन नौलिङ्गेश्वरको नौलिङ्ग नामक कृतिभित्र उहाँले राखेको एउटा कविता वाचन गर्दछु। यस अर्थले कि यो प्रकाशित भइसकेको पुस्तकमा पहिले लेखिएको भए तापनि यो निकै नै सान्दर्भिक छ र यस अर्थले पनि सान्दर्भिक छ। भनिन्छ नि, शिक्षित नहुँदाखेरि, जान्ने बुझ्ने नहुँदाखेरि देशको माया लाग्दैन अथवा देशलाई बुझ्न सकिँदैन अनपढहरूले भनेर जुन एउटा समाजमा विद्रोहका आवाजहरू ल्याउने किसिमले अनावश्यक हल्लाहरू गरिन्छ, नराम्रो कुराहरू बोलिन्छ, तर यसलाई सूर्यबहादुर तामाङले निरर्थक हो है। यदि मान्छेमा मेहनत भयो, लगाव भयो, सोच भयो, सकारात्मक भावना भयो भने ऊर्जा भनेको दैविक ऊर्जा पनि आउँछ। यसबाट राष्ट्र राष्ट्रियतालाई माया गर्नको लागि PhD गर्नु पर्दैन भन्ने भावनालाई यहाँ जगाउनु भएको छ र उहाँले लेख्नु भएको कविता म वाचन गर्दैछु। उहाँले लेखेको कविताको शीर्षक छ कालो धन। कालो धन शीर्षक अन्तर्गत कविता यसरी अगाडि बढ्दछ। अनावश्यक अकुत सम्पत्ति नकमाऊ साथी, अनावश्यक अकुत सम्पत्ति नकमाऊ साथी, त्यो सम्पत्ति तिम्रो हुने छैन, बगेर जानेछ वर्षाको भेल सिमलको भुवासरी साथी। केवल तिमीले अठोट गर पसिनाको कमाई खान्छु, केवल तिमीले अठोट गर पसिनाको कमाई खान्छु, परिश्रमको फूल फुलाउँछु, सफल जीवन जिउँछु, खोले सिस्नु खाएर अजम्बरी सास फेर्छु। तिमीले कमाएको अकुत सम्पत्ति तिमीलाई नै अन्धो बनाउनेछ साथी, तिम्रो सुन्दर शरीर रोगको भण्डार बन्नेछ साथी, तिम्रो अकुत कालो धनले तिम्रो आँखा छोप्नेछ साथी। तिम्रो अनैतिक भलीभुत्ते भुँडी तेर्सिनेछ साथी बोसोले भरिएर, शरीर तिम्रो लागि अभिशाप हुनेछ साथी, तिम्रो कालो धनको भारीले थिचिएर।
तिमीलाई थिचिरहनेछ साथी, तिमीलाई पीडाबोध हुनेछ। तिम्रो अकुत सम्पत्तिले अनैतिक कर्ममा प्रेरित गर्नेछ साथी, प्रेरित गर्नेछ साथी। जुवा तास वेश्या गमन हिंसा हत्या चुरोट रक्सी चरेस भाङमा, जुवा तास हिंसा हत्या चुरोट रक्सी चरेस भाङमा चुर्लुम्म डुब्नेछ साथी, तिम्रो जीवन बर्बाद हुनेछ साथी। तिम्रो घिनलाग्दो शरीरको लागि पनि अनैतिक अकुत धनको पछि अनेक सुन्दरीहरूको लावा लस्कर लाग्नेछ साथी। तिमीलाई फुटपाथमा पुर्याई, तिम्रो जिउँदो लासमाथि थुकेर जानेछन् साथी, थुकेर जानेछन् साथी। त्यसैले साथी सुन्दर जीवन जिउने कोसिस गरौँ, कालो धनको पछि नलागौँ, कालो धनको पछि नलागौँ, अनैतिक विचार त्यागौँ, अनैतिक विचार त्यागौँ, स्वच्छ मन उच्च विचार स्वाभिमानी धन आर्जन गरौँ, स्वस्थ जिउँ, स्वस्थ बचौँ, बसौँ, स्वस्थ सोचौँ, देश बनाऊ र राष्ट्रको सेवा गरौँ। यिनै भावनाहरू व्यक्त गर्दै कवि सूर्यबहादुर तामाङ बम्जन कालो धन शीर्षक अन्तर्गत हामीलाई सल्लाह दिन्छन्। अकुत धन कमाउने लालचले गर्दा हामी विकृतितर्फ उन्मुख हुन्छौँ, विभिन्न अपराधिक घटनाक्रमहरू बढ्छन्, लोभ लालच बढ्छ र अकुत धन आर्जन भयो भने त्यसको खर्च पनि अनैतिक काममा बढी हुन्छ। अकुत धन सम्पत्ति आर्जन गरेका मानिसहरू यदा कदा केही व्यक्तिलाई छोडेर, सबै त त्यस्तो हुँदैन, सबैलाई नभनौँ, केही व्यक्तिलाई छोडेर उनीहरू अनैतिक कर्मतर्फ त्यो धन खर्च हुन थाल्दछ। त्यसले समाजमा विद्रोह, विग्रह, असमानता ल्याउँदछ। त्यसैले कालो धन नथुपार साथी भनेर आफ्नो साथीलाई उहाँ सन्देश दिनुहुन्छ। त्यो उहाँको साथी तपाईँ, म, हामी सबै सबै नै हौ। यिनै कुराहरू व्यक्त गर्दै, यिनै कुराहरू राख्दै म तपाईँको संसार र साहित्यिक जगतको साथी राजन न्यौपाने आजको यस कार्यक्रम सर्जक र सृजनाबाट बिदा माग्छु। जानुभन्दा अगाडि तपाईँले हाम्रो च्यानल, यस च्यानललाई सिर्जना समृद्धिलाई सब्सक्राइब गरिदिनुहोला, लाइक कमेन्ट गरिदिनुहोला, सेयर गरिदिनुहोला, विश्वभरका नेपाली भाषाभाषी र नेपाली साहित्य प्रेमीहरूलाई पुर्याइदिनुहोला, जसले गर्दा नेपाली भाषाको उत्थान, सम्वर्धन, प्रवर्धन होस्। हाम्रो यही अभिलाषा, आशा, इच्छा, भरोसा सबै रहेको छ। यिनै कुरा राख्दै तपाईँबाट म छुटिन्छु। अर्को पटक यसै गरी नयाँ प्रस्तुतिहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। तपाईँको सम्पूर्ण समय उत्तम बितोस्, शान्तिमय बितोस्, सृजनामय बितोस्। हस्त नमस्कार, जय साहित्य।